यो देवी मार्ग, देवी गाउँ, देवी मार्ग हो यो त।
देवी गाउँ, देवी मार्ग।
हजुर
यो बाटो लामो समयसम्म नबन्दाखेरिको पीडा नर्जित दाईसँगको छ होइन। र त्योसँगै चाहिँ स्पेसल्ली धरान ४ का अध्यक्षज्यू धनबहादुर राईको जन्म सङ्घर्षमा भए पनि कर्म चाहिँ यही ठाउँमा हो, सङ्घर्ष गर्नुभएको है।
होइन, जन्म पनि यहाँ। ए हजुर हजुर, एउटा फिल्म 3 चोटि हेर्थ्यौँ, दाउरा बोकेर दाउरा।
हजुर होइन, भनेपछि जाने दाउरा बोकेर।
अनि त्यहाँबाट पछि पनि धेरै हामीले के अरे हामी ढलाइ पनि गयौँ।
ए हजुर
हाम्रो अब पहिला चाहिँ अब अध्यक्ष, अहिले चाहिँ अध्यक्ष उहाँले भन्दै हुनुहुन्थ्यो, अब दक्ष।
होइन, मुना क्लब यो अत्यन्त पुरानो, यो धनबहादुर राईले को टिमले उहाँले नै स्थापना गर्नुभएको भन्ने कुरा छ होइन। ओहो नमस्कार बुवा, नमस्कार। सुतिरहनु भएको छ? अस्ति लड्नु भयो नि
अनि उसको त यो रोकेर बसेको छु त अनि।
रुङ्गेर होइन?
हप्ता दिनसम्म चाहिँ दाउरा लेको लेकै लेको लेकै गर्थेँ, दुई दुई भारी क्या, बिहान दिउँसो बिहान दिउँसो गरेर।
हजुर,
अनि ठ्याक्कै 10 भारी 12 भारी भएपछि चाहिँ एक दिन अनि सुई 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 बेच्न लान्थेँ। यस्तो तल खाल्टो खन्यो अनि त्यहाँ चाहिँ टपरी राख्यो, अनि माथि भात त्यो राख्यो, प्लेट हुँदैन थियो।
प्लेट हुने थिएन।
अनि त्यहाँ चाहिँ अनि भात लगाइदिन्थ्यो, अनि त्यो झोल लगाइदिन्थ्यो। अब मासु एउटा दुईवटा आउँछ कि भनेर झोल कि झोल पनि मासु लगाइदिएको भए पो।
दर्शक महानुभाव नमस्कार। आज स्पेसल्ली चाहिँ हाम्रो नर्जित दाजुको घर आइपुगेको छु। यो के अरे दाइ, यो
यो देवी मार्ग, देवी गाउँ, देवी मार्ग हो यो त।
देवी गाउँ, देवी मार्ग।
हजुर
यो बाटो लामो समयसम्म नबन्दाखेरिको पीडा नर्जित दाईसँगको छ होइन। र त्योसँगै चाहिँ स्पेसल्ली धरान ४ का अध्यक्षज्यू धनबहादुर राईको जन्म सङ्घर्षमा भए पनि कर्म चाहिँ यही ठाउँमा हो, सङ्घर्ष गर्नुभएको है।
होइन, जन्म पनि यहाँ। ए हजुर
हजुर होइन, भनेपछि दाजुसँग कति काम गरेको मात्र कुरा गर्ने कि आज त ठ्याङ्गै घरमा भेट्यो क्या दाइ, घरको अगाडि है।
धन्यवाद धन्यवाद हजुर।
दाजु बाल्यकालमा अथवा तपाईँहरू अलिक बच्चा बच्ची हुँदाखेरि
हजुर बच्चा बच्ची पनि के भन्नु, मैले त काकी ल्याइसकेको थिएँ।
ए त्यतिखेर
हाम्रो धनबहादुरको काकीले ल्याएर पनि हामीलाई त्यो मतलब छैन क्या, हामी चाहिँ साथी।
फिल्म हेर्न जाने
हजुर एउटा फिल्म 3 चोटि हेर्थ्यौँ, दाउरा बोकेर दाउरा।
दाउरा बोकेर।
अनि त्यहाँबाट पछि पनि धेरै हामीले के अरे हामी ढलाइ पनि गयौँ।
ए हजुर
हाम्रो अब पहिला चाहिँ अब अध्यक्ष, अहिले चाहिँ अध्यक्ष उहाँले भन्दै हुनुहुन्थ्यो, अब दक्ष।
होइन
हजुर अनि उहाँसँग धेरै ढलाइ पनि हिँड्यौँ, हामीलाई धेरै सहयोग गर्नुभयो। ढलाइ गएर कुल्ली काम पनि गऱ्यौँ, खाएर पनि गर्नुभयो, नखाएर पनि गर्नुभयो।
है
धेरैको जति सङ्घर्ष छ क्या उहाँको। रमाइलो हुनुहुन्थ्यो। यसरी मिडियाहरू यस्तोहरू मिडियाहरू हुनु हो भने पहिले नै उहाँ चर्चितै हो।
है, काम गर्ने मान्छे
हजुर धेरै यो पुलमा चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। अनि यो हाम्रो खैरेनी यस्तो हुँदैन पनि थियो।
है।
हजुर तर हाम्रो धनबहादुर अब दिपक मरेर जानुभयो है, अनि उहाँहरू चाहिँ दिपक मरेर गए पनि उहाँले धेरै मेहनत परिश्रम गर्नुभएको छ।
हो
उहाँले लगाएको सुन बेचेर पानी ल्याइदिनु भयो, पानी खुवाउनु भयो।
है।
अनि त्यहाँनिर त्यो त्यस्तो ठाउँ भयो, नभए त्यो ठाउँ त्यस्तो हुने ठाउँ होइन।
अच्छा, अब दाजु हुन त अध्यक्षज्यूसँग कुराकानी, रमाइलो कुराकानी गर्दैछ निवर्तमान अध्यक्षज्यूसँग।
हेर्नुहोस् हजुर
यो मुना क्लब ठ्याक्कै तपाईँको घरसँग जोडिएको छ, यही क्लबमा पनि उहाँको चाहिँ सङ्घर्ष थियो, तपाईँहरू होइन के के गर्नुभयो उहाँले?
सङ्घर्ष धेरै छ उहाँको। है। यहाँनिर उहाँको चाहिँ पैसै उहाँले दिनुभएको होला 1,60,000 जस्तो, नभए त्यो हुँदैन पनि थियो फेरि।
हजुर है,
अब यहाँबाट निकाल्ने हाम्रो हुन त 46-48 जना छ अरे सदस्यहरू, म त छुइनँ है फेरि।
हजुर
म चाहिँ लाग्नु पऱ्यो भन्दाखेरि अब मेरो परिवारले के भन्नु थाल्यो भने नलाग्नु, धेरै मान्छेमा घाँडो हुन्छ, यहाँ साथीहरू पनि मिलेको छैन पनि भन्नु थाल्नुभयो होइन। अब परिवारको कुरो पनि सुन्नु पऱ्यो।
हो।
अनि त्यसले
अब दाजु यो अलिकति सोधेँ, यो पछाडिको पत्राङबारी सामुदायिक वन अहिले जङ्गल भएको छ, पहिला कस्तो थियो दाजु?
पहिला चाहिँ के अरे खेती लगाउँथ्यो, मस्याम हुन्थ्यो, दालहरू हुन्थ्यो है।
ए है,
अनि थोरै का
कति सालदेखि चाहिँ यसले यस्तो खालको रूप लियो
यो त खै हौ त्यति धेरै थाहा छैन हौ।
है?
हजुर
यस रमाइलो कुरा दाजु, आज नर्जित दाईसँग कुराकानी गऱ्यौँ।
हजुर
धनबहादुर राईले अध्यक्षबाट राजीनामा दिँदा पनि दुःख चाहिँ छैन लागेन?
दुःख छैन हामीलाई चाहिँ, दुःख छैन। अब हामीलाई बोलाइराख्नु भएको छ अहिले काममा, काका आउनु है भन्छ। हुनु त आफ्ना मान्छे भएर मैले सर्काएको पनि होइन, यो सारा संसारले चिने मान्छे हो होइन। मैले मात्रै सर्काएर मैले मात्रै बोकेर केही पनि हुँदैन हेर्नुहोस् होइन।
अहिले धमाधम श्रमदान गर्दै हुनुहुन्छ है?
हजुर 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 अहिले चाहिँ म चाहिँ छुइनँ।
हजुर। अब एउटै फिल्म 3 पटक हेरेको याद एकचोटि भनिदिनुहोस् है, हलको अगाडि बसेर
अस्ति एकचोटि गइयो। हजुर, ए तेरिका 3 चोटि हेर्ने, त्यो बुझ्नु सुझ्नु परेको छैन है, हेर्नु पाए भयो हामीलाई चाहिँ।
दाउरा बेचेर।
दाउरा बेच्ने, अनि त्यो दाउरा मैले चाहिँ 5 रुपियाँ 6 रुपियाँमा बेच्थेँ।
त्यो दाउरा चाहिँ कति रुपियाँ भारी बेच्नुहुन्थ्यो?
हाम्रो धनबहादुर, हजुर धनबहादुरले चाहिँ 10 रुपियाँ 12मा बेच्थ्यो।
अनि फिल्म चाहिँ 8 आनाले? ए
अब किन उसको चाहिँ राम्रो हुन्थ्यो, म चाहिँ भर्खर भर्खर पाहाडबाट आएको। मैले एकचोटि दाउरा खोज्नु जाँदाखेरि उयो सिस्ने जङ्गल थियो, मैले चाहिँ दाउरा छैन हौ काका भन्छ क्या उसले चाहिँ। अनि म चाहिँ के भन्छु भने दाउरा जति देख्छु क्या, म त्यो गाँठो गुठी सबै मैले त डाङ डाङ र डुङडुङ भेला गरेँ, भरे त उसले त राम्रो चिर्दो रहेछ क्या।
ए
अनि गर्दाखेरि त मेरो त त्यो त फेल भइहाल्यो नि त, त्यो गाँठो र गुठी दाउरा त बजार लानुपर्ने
यस रमाइलो थियो बाल्यकाल है।
होइन। एकदम रमाइलोमा हुनुहुन्छ थियो, तर रिस कडा छ अलिक हाम्रो अध्यक्षको नि, रिस साह्रै कडा।
है
तर एकैछिन म त्यहाँ श्रम त्यो हाम्रो ढुङ्गे कला पार्कबाट कतिचोटि रिसाएर आएँ है। ऊ बाइकमा आउने, म हिँडेर आउने, ऊ अगाडि आइपुग्छ यहाँ।
ए फकाउनु
अनि भेट भइहाल्नु पर्ने, यस्तो कुरा पनि मनमा राख्ने हो, लु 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 जाउँ जाउँ भन्ने है। अनि जाने, खुसी पारिहाल्ने।
है।
काम गर्दा पनि त्यहाँ अलिक रिसायो भने चिसो, काका चिसो खान्छ, चिसो ल्याइहाल्नु भन्ने होइन। मान्छे राम्रो छ है हाम्रो लागि, तर अब मनमा राख्दैन। अब कतिपय तपाईँ हामी नै मन कालो भइरहेको छ क्या, अब मनमा उसले चाहिँ राख्दैन।
ए
हेर्नुहोस्, आएको कुरो मनमा आएको कुरो रिस उठ्यो भने एकदम ब्ल्याङ ब्लुङ बोलिहाल्ने, अनि फेरि एकछिनमै राम्रो भइहाल्ने क्या।
हस् दाजु, हस् दाजु, धन्यवाद दाजु।
धन्यवाद।
यो मुना क्लब यो अत्यन्त पुरानो, यो धनबहादुर राईले को टिमले उहाँले नै स्थापना गर्नुभएको भन्ने कुरा छ होइन। अनि यो चाहिँ खास गरेर चाहिँ कस्तो भने यही ठाउँ हो हाम्रो धनबहादुर राई खेली हुर्केको ठाउँ देवी गाउँमा छौँ आज। र स्पेसली हाम्रो यतातिर हाम्रो राजु छ है, राजुले पनि आज चाहिँ थाहा पायो होला कि अध्यक्षज्यूको सङ्घर्षका कुराहरू होइन। आज हामी अन्तिममा कुरा चाहिँ गर्छौँ, ऊ अलिअलि हिँड्दाखेरि सास बढिहाल्छ। र यो इन्फर्मेसन भन्दा नि भ्लगिङ टाइपले आज मैले पनि थोरै भिडियो बनाउन थालेँ, किनभने यो ठाउँमा यो अहिले धरान हर्दिया सडक खण्डको केही मिटर मात्रै चाहिँ अहिले यो पिच बाटो बनेको छ। किन भन्दाखेरि चाहिँ 7-8 वर्ष भइसक्यो यो बाटो कहिले बनेन। अहिले अलिक मासतिरबाट थाहा पाउनुहुन्छ तपाईँहरूले होइन कस्तो रहेछ भन्ने कुरा। यसो भन्दा हामी निकै उकालो लागिरहेका छौँ, सास चाहिँ मजाले बढिरहेछ है। ल ल अब यता लाग्छौँ हामी।
मिनल आङ्ला दाजुसँग वरिष्ठ पत्रकार ज्यूसँग म यहाँ छु।
यो चाहिँ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईको घरतिर आउँदैछु। पुरानो उहाँको घर, सायद यतिखेर के गर्दै हुनुहुन्छ, उहाँको बुवा मात्रै हुनुहुन्छ यहाँ है। ल यो धुवा निस्किरहेको छ भित्रबाट। ओहो नमस्कार बुवा, नमस्कार।
नमस्कार।
सुतिरहनु भएको छ?
ए बिमारी
अस्ति लड्नु भयो नि? ए अनि आराम हुनुहुन्छ? अनि किन धुवा लाउनु भएको?
फुक्नु परेन।
मच्छर खेदाउनु पर्यो। ओहो ल हामी यहाँ आइपुग्यौँ। अनि सन्चै हुन्छ बुवा?
अस्ति लडेर अलि ढुट्ट भएर
कहाँबाट लड्नुभयो? अनि अहिले त ठिकै हुनुहुन्छ?
आएन चटपटाउँदैछ।
ए अनि हिँड्नु त हुँदो रहेछ, यस्तो धुवाभित्र बस्नुहुन्छ अनि। ल धुवासँग बुवा निस्किँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो अध्यक्षको बुवा।
ए
ल उहाँ एक्लै बस्नुहुन्छ?
यहीँ त लडेको, यहाँ खटियादेखि उँधो झऱ्यो।
ए अनि त बाँध्दैछ नि त अहिले त। अनि टोइलेट जाँदा लड्नुहुन्छ भने बाँध्दैछन् होइन?
मैला छोरा एक दिन बिहानभरि बाँधेको।
उहाँ चाहिँ बुवा हुनुहुन्छ।
ए अनि अरू ठिकठाक हुनुहुन्छ? अस्ति पनि म आएको थिएँ,
आउनुभयो।
कान्छा छोराको टुङ्गो लाग्यो अझै? लागेन, त्यही
मैले बिस्कुन फिन्जाउँदै गर्दा तपाईँ आउनु भएन, मकै फिन्जाउँदै गर्दा भदौमा आउनुभएको।
हो। हो हजुर हजुर त्यही त।
ल ल नानी,
अनि आज के गर्दै हुनुहुन्छ भनेर यो बाटो हिँडेको, अनि यसरी निस्किनु भेट्नु मन पर्यो।
हुन्छ ल नानी।
अनि कान्छा छोराको अझै टुङ्गो केही छैन,
के को पत्तो लाग्थ्यो।
धेरै आशा गर्नु भएको छ होइन,
अनि उसको त यो रोकेर बसेको छु त। अनि
रुङ्गेर होइन?
अब म जिउँदै हुँदा आयो भने मेरो बाउ जिउँदै हुँदा मेरो घर हेरचाह गरेन रोकेन भन्दैन।
यो त्यसको लागि नै उहाँको लागि रोक्नुभएको।
अब म मरेपछि त देश गयो त अब होइन र।
हजुर, कति वर्ष पुग्नुभयो अहिले?
6 सालले कति भयो?
6 साले भनेपछि।
77मा होइन, 76 77
हजुर, भोट हाल्नुभयो अस्ति?
सकिन अनि बामे त सोरी हिँड्ने अनि
बिरामी भएर है?
भोटको दिन कति 4 दिनदेखि कति त क्याम्पदेखि आएको भएको थियो।
अँ, थाहा पाएँ मैले।
ए तपाईँले सुन्नुभयो?
हजुर, म आएको थिएँ, अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो बाबा लड्नुभयो भनेर। अनि भनेपछि साइला छोरा अध्यक्ष।
हजुर।
अनि खाना चाहिँ कसरी खाँदै हुनुहुन्छ?
उताबाट नाता नातिनीले ल्याइदिन्छ, माइलाको नाता नातिनीले ल्याइदिन्छ।
पल्लोपट्टिबाट होइन? ए,
खै हाम्रो धनबहादुर क्याम्पदेखि आएको दिन एकछिन देखा परेको देखे बात त मारिन।
आएको छैन,
छैन,
अब बोलाउनु पर्ने भयो साइलोलाई पनि। अनि बारीहरूमा के लाउनु भएको छ?
के लाउनु त्यत्तिकै नि अब।
अस्ति म आउँदा त कस्तो राम्रो काँक्रो फलाउनु भएको थियो है। भनेपछि कान्छा छोराको घर रुङ्गेको भन्नुहुन्छ तपाईँले मलाई होइन?
हो यही हो सिमाना ऊ त्यहीँदेखि यहीँ त पर्छ, पाइलाको यहाँदेखि उँधो
ए हजुर। अनि पहिला धनबहादुर सानो हुँदा कतिको चकचक गर्नुहुन्थ्यो नि
हरेक गर्छ नि।
है? त्यस्तो चकचक गर्ने मान्छे है। ल हस् बुवा, धेरै धेरै धन्यवाद।
ल ल नानी।
हस् हस् ल। दर्शक महानुभाव, अब यहाँबाट हामी उकालो लाग्छौँ। आज विशेष गरेर पत्राङबारी सामुदायिक वनको बाटो हुँदै यो धरान हर्दिया सडक खण्डको बेहाल अवस्था पनि केही थोरै देखाउँछु। अनि म आज स्पेसली राजुको अनुभव सुनाउने छु होइन।
अनुभव
राजु फोटो स्टुडियो नयाँ छ है, अनि घन्टाघरमा फोटो खिच्छ भाइ, व्यावसायिक रूपमा फोटोग्राफर। यसो हेर्दा नि क्यामेराबाट थाहा पाइन्छ कि होइन।
क्यामेरा अलिक सानो छ
हामी जाँदैछौँ यो उतातिर गयो भने चाहिँ हामी मुक्तिला अनि सुमनटार जान्छौँ भने हामी यता अब यो हर्दियातिर जाने बाटोमा जान्छौँ उकालो।
दर्शकहरू, निकै रोचक भिडियो तपाईँ सामु प्रस्तुत गर्दैछु आज मैले।
ल, यो यता जाने बाटो त्यही माथि मात्रै, र यताबाट चाहिँ कच्ची बाटो आउँछ।
वरिष्ठ
अब सधैँ यो बाटोको दृश्य बाइकबाट देखाउँथेँ पनि आज म हिँडिरहेको छु। सर्टकट बाटो भेट्यो भने सर्टकट मात्र नै बाटोको लङ कटै आज जान्छ होइन राजु? कस्तो अनुभूत भयो आज?
आम्बो, अनुभूति एकदम राम्रो भइरहेछ।
अम्बो है, कस्तो
बोसो बोसो घट्दैछ भाइ, बोसो घट्दैछ।
हाँ हिँड्दैछौँ होइन।
हो
आज कहिलेकाहीँ त कति रिपोर्टिङ गर्ने यार, भ्लगिङ टाइप पनि गरौँ न होइन?
हो नि त, हो नि, हो नि, राइट।
होइन राजुको
तपाईँलाई कस्तो हुँदैछ त यो भन्नु त पहिले मलाई।
म त सधैँ हिँड्छु कि त्यस्तो लाग्दैन, तर राजुको चाहिँ आज
बेली फ्याट पुरै बर्न हुँदैछ।
है। ल,
तर हिँड्नु पनि आवश्यक रहेछ नि त होइन दाइ? यो प्रेसर भयो, सुगर भयो, सबै कुरा कन्ट्रोलमा लिँदो रहेछ क्या।
अनलाइन साथी युट्युब च्यानलको चाहिँ कडा केटो है। फेरि हामी सर्टकट जानुपर्छ होला राजु यहाँबाट। यहाँ गजबको बाटो रहेछ, किनकि हामी यो पर पुगिन्जेल हामी अर्को टर्निङ पुग्छौँ होइन।
पक्कै पनि हामी सक्छौँ।
अँध्यारो हुन लागेको छ। यो निकै ठुलो ढुङ्गा छ यहाँ। हाम्रो यात्रा आज गजबको हुनेछ। अब यो बाटो यसरी कुदिन्छ। राजुले भने चाहिँ स्वास्थ्यको लागि हिँड्नुपर्छ। फेरि सर्टकट यतै जान्छौँ हामी। माफ गर्नुहोला, भिडियो अलिक हल्लिरहेको छ। यो बाटो अनकन्टार जङ्गल अनुभूत हुन्छ।
कस्तो दिन्छ त निकै नै गाह्रो भन्नुलाई।
गाह्रो छ हिँड्नलाई। राजुको हिँडाइ राम्रो छ। ल, कुन बाटो छौँ रे राजु हामी
म अत्यन्त छिटो हिँड्नु यो पत्रङबारीको कच्ची बाटो सर्टकट हो,
है? ल, मजा आइरहेछ कि गाह्रो भयो?
एकदम गाह्रो भइरहेछ,
के हो
तर हिँड्नु चाहिँ पर्ने रहेछ कि सास बढेर होइन, गाह्रो भइरहेछ।
यो बजारतिर मात्रै भिडियो खिच्ने मान्छे, फोटो खिच्ने मान्छेलाई
यो उकालो त निकै छ
यो एउटा अत्यन्त गजबको कुरा के छ भने दर्शक महानुभाव, समुदाय सुसूचित भयो, समुदाय जाग्यो भने के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण। ठुलो बस्तीको बिचमा यति धेरै सालका रुख, यो पत्रङबारी सामुदायिक वन देशकै नमुना सामुदायिक वनको रूपमा यसलाई लिइन्छ। यहाँका बासिन्दाले हिजो यसलाई बचाउनका लागि घरबाट पानी ल्याएर यो सालका बिरुवाहरू बचाएको भन्ने कुराहरू पनि मैले योभन्दा अगाडि सामुदायिक वन सम्बन्धीको रिपोर्टिङमा मैले भेटेको थिएँ। आज यति घना जङ्गल भएको छ। गर्मीमा एक प्रकारले आनन्द रमाइलो फिल हुन्छ भने जाडोमा यो पातहरू हेर्नुहोस् त, आज कुनै सुन्दर सल्लेरीको भन्दा राम्रो दृश्य। र मेरो साथमा राजुको जुत्ता बजिरहेछ, बोल्ने अवस्था छैन उसलाई है, हामी
छैन अहिले, मेरो क्यामेरा पनि डाउन छ अहिले, किनभने बोल्न सकिरहेको छैन
छैन है। र यहाँबाट सर्टकट बाटो छ, तर हामी यता जान्छौँ।
जाने त।
हामी धरान 4का वडा अध्यक्ष धनबहादुर राईको टिमले श्रमदानबाट बनाएको पदमार्ग पहिलाउँछौँ आज। निकै गजबको पदमार्ग छ। मेरो पनि सास चाहिँ बढेको छ, तर राजुको जति चाहिँ होइन होला, होइन राजु?
किनभने अब म हिँड्ने बानी छैन नि त, त्यही भएर पनि अलिकति हिँड्यो, त्यो साधन चलायो सर गयो, त्यही भएर पनि त्यसले बानी बिगार्यो, त्यही भएर पनि होइन।
है। अब हामी यो बाटोको बारेमा कुरा गरौँ। यो बाटो ठेक्का लागेको 7 वर्ष ओभर भइसकेको छ, अझै बन्न सकेन। हिउँदमा धुलम्मे, बर्खामा हिलम्मे, खोलै बग्छ। अलिअलि यसलाई चिल्लो बनाएर बनाउने प्रयास भइरहँदा के के न के के समस्या आयो, त्यसपछि रोकिएको अहिलेसम्म बनेको छैन।
अब यो बाटो चाहिँ के रासोपाको सरकार आएपछि बन्ने निश्चित छ या छैन त?
सम्भवतः अब सरकारमा भर पर्ने कुरा हो होइन, बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर,
र धरान 4को एउटै मात्र खेल मैदान पनि हो यो। फेरि हामी अगाडि छौँ, हाम्रो अगाडि छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। यसमा पनि अस्ति के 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 विवाद भएर झन्डै यो खेल मैदानको पनि संरक्षण झन्डै रोकियो, तर अहिले यहाँ चाहिँ कमसेकम
हामी कहाँबाट प्रवेश गर्छौँ?
हामी अलि अगाडिबाट ओह्रालो लाग्दैछौँ। अब यहाँबाट हामी मोड्यौँ यतातिर, यहाँ पदमार्ग छ। यो ग्राउन्डको कुरा गरेँ मैले अघि नै। धरान 4को एउटै मात्रै खेल मैदान हो यो, सुन्दर खेल मैदान छ। यसरी यो खेल मैदान यहाँले देखिरहनु भएको छ है। अब यो जङ्गलमा हामी ओह्रालो लाग्यौँ। अलिक तलबाट हामी पदमार्ग भेट्छौँ है। ल यस्तो छ है।
ओ फिल भएको यार, कस्तो दामी फिल भएको है।
है
ओ my God, साँच्चै यो बजेको पत्ताहरूको आवाज सुन्दा त आहा,
हाम्रो राजुको यो अनुभव पछाडि सुनिरहनु भएको छ तपाईँले। ल एउटा सानो नानी स्कुलबाट आउँदै यो बाटोमा एक्लै,
एक्लै।
बजारमा भएको भए यत्रो बच्चालाई घरमा स्कुल पुऱ्याउनु पर्थ्यो है। हेलो, सानो बाबुको नाम के हो? कहाँबाट आउनुभयो तपाईँ? कुन स्कुल? आइडलबाट। अनि बस आउँदैन? कति क्लासमा पढ्छौ? त्यो ल बाई। दर्शक महानुभाव, यो अहिले देखिरहनु भएको छ नि, यो पाइप चाहिँ सेरा खोलाको शिरबाट अध्यक्षज्यूको टिमले ल्याउनु भएको हो। अहिले म तपाईँलाई देखाइरहेको छु। र अगाडि राजु अब यहाँबाट हाम्रो पदमार्ग सुरु हुँदैछ। राजु, अहिले सास अलिक कम भयो होइन, कस्तो अनुभूत भइरहेछ?
अहिले चाहिँ निकै कम भयो, एकदम रिल्याक्स फिल भइरहेको छ, आनन्द भइरहेको छ।
अब हामी झर्दैछौँ यो पदमार्ग, यो मिनी पदमार्ग है। फेरि उता श्रम संस्कृति पार्कमा चाहिँ निकै ठुलो पदमार्ग छ। ल अब हामी यसरी झर्दैछौँ पदमार्ग हुँदै।
यो धनबहादुर राईज्यू अध्यक्ष हुँदाखेरि उहाँको अध्यक्षतामा यो सुसम्पन्न भएको काम
तर यो बढार्नु पर्ने छ, चिप्लिने डर रहेछ है।
चिप्लिने डर रहेछ क्या।
ओहो, राजुको पसिना छुट्यो।
अहिले पसिना छिटो ओभाउँदैछ अब।
हामी यसरी रमाइलो गर्दै आजको हाम्रो यात्रा यहाँलाई देखाइरहेको छु। फन पनि घुमेको यो बाटो, सर्पे बाटो।
हेलो भाइ,
दर्शक महानुभाव, यो बाटो हुँदै हामी ओह्रालो झरिसक्यौँ। अब अत्यन्त गजबको यो पदमार्ग र यो सँगै तपाईँलाई त देखाउँछु राजु र आज नाम्जा पनि मसँग जोडिएको छ होइन। र यो बारेमा थोरै कुराकानी गर्ने नै छु अध्यक्षसँग, मसँगै रहनु है त। यतिखेर हामीसँग अध्यक्षजी हुनुहुन्छ। अध्यक्षज्यू,
टोपी लाउनु पर्यो हजुर।
तपाईँलाई फेरि पनि स्वागत छ तपाईँलाई।
काउबाई पो देख्यो त।
धन्यवाद हजुर।
यो टोपीकै बारेमा भनौँ न सुरु गरौँ।
आज हाम्रो हङकङ निवासी आदरणीय दाई ऋषि ध्वज थुलुङ राई, उहाँले श्रमदानमा राँगा काट्ने पैसा पनि दिएर पठाउनु भएको थियो पहिला। अनि त्यहाँ एउटा चौतारा 55,000को बनाइ पनि दिनुभएको छ।
हजुर।
अनि त्यस्तै अरू माथि पनि सहयोग गर्नुभएको छ। उहाँको फ्यामिली नै आज आउनु भएको थियो। अनि आज आउँदा चाहिँ मलाई यो फोन बोक्ने झोला एउटा यो टोपी र एक जोड जुत्ता ल्याइदिनु भएको छ।
ओहो,
त्यो चाहिँ ढुङ्गा सुङ्गा काँडा घारी डाङडाङ ढुङढुङ हान्न पनि हुने त्यस खालको ल्याउनु भएको छ, दिनुभएको छ। उहाँलाई धन्यवाद।
तपाईँ त फटा हुनुहुन्थ्यो नि अध्यक्षज्यू,
म त फटाइ थिएँ नि,
दाउरा बेचेर एउटै श्रेणीमा 3 पटक हेर्नुहुन्थ्यो
4 पटकभन्दा पनि बढी हेर्थेँ हौ।
एउटै सिनेमा
अनि त्यो हेर्दाखेरि चाहिँ झन्डै कुट्नुहुन्थ्यो बुवा आमाले कि।
है।
अनि यहाँ चामकोदालो, त्यो आली लाउनेलाई चामकोदालो भन्छ क्या, त्यो लुकाइराखेर फिल्म हेर्नु गइन्थ्यो।
हजुर।
यता चाहिँ अब कुलो आली लाउनु पर्ने, आली लाउने छैन है, अनि कुट्नु र मार्नु गर्नुहुन्थ्यो।
दाउरा बेचेपछि दाउरा बेच्नु पनि फेरि तपाईँको कस्तो शैली थियो भने अरूले चाहिँ 6 रुपियाँ भारी बेच्थ्यो भने तपाईँ चाहिँ 12 रुपियाँ बेच्नुहुन्थ्यो अरे। किन पो त्यस्तो फरक भन्दाखेरि चाहिँ चिरुवा दाउरा।
म चाहिँ त्यो पनि गर्थेँ। अनि अर्को चाहिँ हप्ता दिनसम्म चाहिँ दाउरा लेको लेकै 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 गर्थेँ, दुई दुई भारी क्या, बिहान दिउँसो बिहान दिउँसो गरेर।
हजुर।
अनि ठ्याक्कै 10 भारी 12 भारी भएपछि चाहिँ एक दिन अनि सुई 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 बेच्न लान्थेँ। अनि 30 रुपियाँ 35 रुपियाँ भारीले बेच्थेँ मैले। अनि त्यो 35 रुपियाँ भारीले लिएको चाहिँ ठ्याक्कै 350 300 हुन्थ्यो। अनि त्यो चाहिँ आफूलाई लाउने झोला, ड्रेसहरू, जुत्ताहरू, कपी कलम किनेर उब्रिएपछि चाहिँ घरमा के छैन, प्लेटहरू, बट्कोहरू होइन, अनि त्यो जगहरू क्या, पानी खाने जगहरू के छैन त्यो चाहिँ आफ्नो नाम लेखेर ल्याउँथेँ क्या।
ओहो।
अनि 350 त्यतिखेर 350 10 भारी बेच्दा 35 रुपियाँ बेच्दा पनि 350 हुन्थ्यो नि त, त्यो त ठुलो रकम त्यतिखेर। अनि त्यति रकम त्यसरी जम्मा गर्थेँ। अनि त्यसरी जान्थेँ। अनि बेलुका चाहिँ सुत्न पनि अप्ठ्यारो हुने क्या, ढाड पिल्सेर यति दुख्थ्यो।
हजुर।
अनि एक कुरुवा चिउरा चाहिँ म एक्लै खाइसक्थेँ पानी बिना।
ओहो हो। तपाईँको यो एउटै फिल्म 3 पटक हेरेको राज कसले खोल्नु भयो होला लु भन्नुहोस् त?
मलाई चाहिँ थुप्रैले जान्नुहुन्छ मेरो विषयमा,
होइन, अहिले कसले चाहिँ खोल्नु होला भन्नुहोस् त?
मेरो विषय सबैलाई थाहा छ यो विषयमा।
त्यही त भन्नुहोस् त, कसले भन्नु होला यो आज?
मेरो फ्यामिलीबाटै भन्यो होला, कसैले फ्यामिलीले भन्यो होला। मेरो थुप्रै कुराहरू छ नि।
नर्जी दाइले भन्नुभयो है।
म डर सेरुवा पनि छु होइन, एकदम डर सेरुवा मान्छे।
डर चेरुवा।
आमा चाहिँ बिहानै मही पार्नु उठ्नुहुन्थ्यो। अनि म चाहिँ त्यो अँधेरो भएपछि बाहिर पिसाब पनि नजाने क्या डरले, अगेनमै मुत्थेँ म।
अहिले अहिले अहिले
अनि यसो चुरुक्क मुत्दै खरानीले छोप्दै गरेको त आमाले त थाहा पाउनु भएछ क्या, आमामामाम त्यस्तो भएको छ। अनि मकैको भातलाई चाहिँ सेतो मकैको भात चामलको भात भनेर मैले यति खाएर राति उठेर पनि खाएको छु। भोलिपल्ट हेर्दा त सेतो मकैको भात त्यसरी झुक्किएको छु होइन, चामलको भात भनेको त्यस्तो चिज क्या।
है।
अनि त्यो बिहा कार्यमा चाहिँ आफ्नो आमा बुवा चाहिँ भान्से छ भने त्यो भात पकाउँदाको माम्री हुन्छ नि डढेको, त्यो माम्री खानु पाइने क्या। अनि त्यो बिहा त्यसो त्यो भएर रमाइलो हुने माम्रीको लागि। अनि तर त्यो माम्री मात्रै खाएर होइन, हामी पानी बोकेको बोकेको फेरि क्या त्यो ढुङ्ग्रोमा, बाँसको ढुङ्ग्रो हुन्छ नि, हो त्यस्तोमा हुँदैन थियो।
ओहो, त्यतिखेर त भाँडाकुँडाहरू हुन्न थियो त्यस्तो होइन?
अनि मासु जति चाहिँ त्यो सामचेक लाउनेलाई पोको पार्दै 10 रुपियाँ लाग्ने 10वटा, 5 रुपियाँ लाग्ने 5वटा, 1 रुपियाँ लाग्ने एउटा दिँदै मासु चाहिँ सिद्धिहाल्ने। मासु तारेको पानी झोल अनि नुन लगाएको है। तर त्यसले चाहिँ ग्यास्ट्रिक नहुने रहेछ क्या त्यो चाहिँ होइन, बोइल गरे जस्तो हुने आनन्द, त्यो चाहिँ जति खाए पनि हुने।
ओहो, बोइल गरेको।
अनि यस्तो तल खाल्टो खन्यो, अनि त्यहाँ चाहिँ टपरी राख्यो, अनि माथि भात त्यो राख्यो, प्लेट हुँदैन थियो।
प्लेट हुने थिएन
अनि त्यहाँ चाहिँ अनि भात लगाइन्थ्यो, अनि त्यो झोल लगाइन्थ्यो। अब मासु एउटा जोडा आउँछ कि भनेर झोल कि झोल पनि मासु लगाइदिएको भए पो। कस्तो कस्तो उहरू गरिएको छ क्या।
है।
अनि त्यस पछाडि त्यो दाउरा बेचेपछि 30-35 रुपियाँ दाउरा बेच्थेँ। अनि त्यो हुँदै पढ्यो। अनि त्यहाँदेखि पछाडि ढलाइ त्यो रोजगारी गरियो।
हो,
त्यो हुँदै हुँदै गएर अनि अलिकति 9-10 पुगेपछि पत्रिका हकरहरू गरियो। हुँदै
मुना क्लबमा पनि कति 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 क्लास पढ्नुहुन्थ्यो मुना क्लब हुँदा?
म मुना क्लबमा हुँदा त 9-10 पढ्थेँ। म ट्युसन पनि पढाउँथेँ बच्चाहरूलाई होइन। अनि त्यसबाट त्यो रेसल गरेर जम्मा गरेको पैसाले त्यो मुना क्लबको जग्गा किनेको हामीले।
ओहो हो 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 हो,
अहिले तपाईँहरूले हेर्नु पनि भयो होला आज सायद त्यहाँ होइन। त्यो मुना क्लब अनि पछाडि प्रदीप कुमार भण्डारी सडक बनेपछि हामीलाई लगभग 40-45 लाख रुपियाँ पैसा हालिदिनु भयो। अनि त्यो भएर त्यतिको भवनहरू बनायौँ हामी आफै पनि आर्थिक सहयोग। मैले 1,60,000 त्यहाँ डोनेट गरेको छु मैले मेरो तर्फबाट।
अघि भन्दै हुनुहुन्थ्यो।
हाम्रो कुखुरे भनौँ न एक खालको टिनर एजमा होइन, देउसी खेलेर जम्मा गरेर बनाएर गरेको संस्था हो त्यो। अहिले त्यहाँ पुगेको छ होइन। अब त्यसो गऱ्यौँ त्यो वास्तवमा फेरि मेरो अहिलेको यो बेस, अहिले बोल्ने, अहिले चाहिँ यो सामाजिक काम गर्ने कुराहरूको जुन बेस छ नि, त्यो चाहिँ मुना क्लब नै हो मेरो लागि होइन।
यस
अहिले हामी त्यो मुना क्लबबाट 5 को वडा सदस्य पनि छ र म अहिले वडा अध्यक्ष निवर्तमानमा भएँ। अब त्यसो हुनाले त्यो क्लबहरू सञ्चालन नगरेको भए सायद म यतिको हुने थिइनँ होला पनि भन्ने लाग्छ। त्यो चाहिँ मेरो बाल्यकालको बेस हो, मेरो बेस लेभल हो त्यो सामाजिक कामहरू गर्दाखेरिको। अहिले त्यो 1-1.5 करोडको भवन बनेको छ त्यो
अध्यक्षज्यूको आज भित्री कुराहरू हामीले निकाल्यौँ, किनभने हाम्रो राजुजी र म आज गयौँ, तपाईँको बुवालाई पनि भेट्यौँ हामीले, अतम बहादुर राई।
राई
अर्को के अरे तपाईँको थर के भन्नुहुन्छ?
हो नीति।
हो नीति हो भन्नुभयो उहाँले है। तर धुवाँ धुवाँ भएको भित्र धुवाँ थियो, उहाँ लडिरहनु भएको थियो होइन, र अस्ति लड्नु भएछ भने तपाईँले थाहा पाउनुभयो भन्नुभयो मलाई है।
लडेर अस्ति त्यो त्यतिखेर फेरि जेठा दाईको छोराले भतिजनी पनि, भतिजो बुहारी पनि लिएको। त्यतिखेरै फेरि के कार्यक्रम पनि थियो, सबै मिसिएर मिसिएर मेरो सायद प्रवेश कार्यक्रम त्यही दिन थियो, 15 गतेकै कुरा हो।
हो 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 हो।
अनि त्यस्तोहरू थियो। अब त्यहाँदेखि अब बुवाहरूले त्यसो गर्यो। अब मेरो थुप्रै कहानीहरू छन् आफूसँग भएको कुराहरू।
तर आज बाल्यकालको कुरा।
म चलाक चाहिँ चलाकै थिएँ होइन।
हजुर हजुर।
अनि एक दिन चाहिँ आमाले दही गाईबस्तु पाल्थ्यो नि त, अनि घुर्काउँदा चाहिँ दही धेरै दिन्छ भनेर मैले घुर्काएँ है। अनि आमा त खेताला जानुपर्ने रहेछ। आमाले त त्यो दही त साफसुफ खाएर चाटेर सनाक्सिनी गरेर हिँड्नुभयो खेताला। भरे दिनभरि त्यो दही खाएको भए हुन्थ्यो जस्तो लाग्यो है मलाई नि।
ए तपाईँले नखानु भएको?
मैले घुर्काएको, आमाले सटसुट खाएर हिँड्नुभयो। अब त्यो दिनभरि त्यो दही खाएको भए हुन्थ्यो भनेर बसिरहेँ होइन। तर बेलुका त आमाले आउनु बित्तिकै फेरि झिकेर दिनुभयो क्या, रहेछ क्या राखिदिएको चाहिँ। म त त्यो दही घुर्काउनु नहुने रहेछ नि त, घुर्काउँदा त्यस्तो क्या, म जानी जानी घुर्काइरहन्थेँ क्या म त्यस्तो खालको एकदमै त्यस्तो खालको थिएँ क्या म मान्छे, अनौठो खालको। घरमा काम पनि नगर्ने, दाजुभाइले चाहिँ काममा पुरा दलिन्थ्यो, म चाहिँ काम नगर्ने, मुख बजाउने।
हजुर। अब अध्यक्षज्यू एउटै फिल्म 3 पटक हेरेको चाहिँ कुन फिल्म रहेछ हौ? नर्जित दाइले पनि बिर्सिनु भयो
3 पल्ट होइन 4, एउटा चाहिँ त्यो त्यतिखेर त उहाँ भर्खर पाहाडदेखि आउनु भएको थियो, हिन्दी फिल्म हेरेको। पछाडि त्यो चिनो फिल्म त 4 पल्टसम्म हेरेँ नि।
है।
फिल्म र जीवनलाई छुट्याएर सोच्नै नसकिने खालको थियो क्या, जस्तो सुकै होस्,
त्यो पनि 8 आनामा अगाडि ड्याम्मा ठुलो आउनुपर्ने।
जस्तो सुकै ठुलो आउनु पर्ने, यसरी हेर्नुपर्ने होइन। अनि त्यो खानु चाहिँ मुखमा चाहिँ भुजा भयो भने बिस्कुट पनि खानुपर्ने क्या, फेरि खानुपर्ने त्यस्तो खालको हुन्थ्यो। अनि त्यो दाउरा बेचेको नाम्लो यसरी बोक्थ्यौँ हामी होइन। अनि त्यो भिड हुँदा त त्यो नाम्लो चाहिँ अल्झिएर बाहिर ढोकामा अड्किन्थ्यो, अनि भित्र जान पाएको होइन, मान्छे सबै छिरेपछि बल्ल बल्ल गइन्थ्यो हामी, त्यसो गर्थ्यौँ। अनि त्यो पर भानुचोकबाट पिसाब आयो भने कुदेर आउँथ्यो र यो यताको माछा भोडी यतापट्टिको ठाउँमा पुरा सङ्गुरहरू राँगाहरू काट्ने ठाउँ थियो, त्यहाँ आएर पिसाब दिसाब गर्थ्यौँ। अनि त्यो अनि कहाँ पैसा भए पो त्यहाँ तिर्नु, फुर्र कुदेर आयो त्यहाँ त्यो हग्यो मुत्यो होइन।
किन उता चाहिँ नगर्नु?
अनि कहिलेकाहीँ चाहिँ दाउरा बेच्नु लगेर माथि त्यो छाता चोक कटेपछि उँभो चाहिँ गाउँ, त्यो धरान तेह्रहरू पुरै गाउँ थियो, बिक्दैन थियो। अनि बोकेर ल्याएर तल ल्याएर फेरि छोडिराखेर भोलि गएर बेच्छौँ हामी।
है।
त्यसो नि गर्थ्यौँ हामीले।
भनेपछि एउटा सङ्घर्षले अध्यक्ष बनायो, अध्यक्ष पछाडि अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, यति धेरै मायाहरू पाउनु भएको छ। खालि अध्यक्षज्यूलाई भावुक बनाउँथेँ म, आज अलिकति रमाइलो कुरा सम्झाएँ बाल्यकालको होइन।
होइन, म चाहिँ
यो बाल्यकालको एउटा त्यो रमाइलो सम्झिँदा एक प्रकारले कस्तो खालको महसुस हुन्छ रहेछ अध्यक्षज्यू?
बाल्यकाल बाल्यकालै हो नि, त्यतिखेर चिन्ता हुँदैन थियो, चेन्ज हुँदैन थियो, केही हुँदैन थियो नि त। अनि म 6मा पढ्दा ट्युसन पढ्थेँ, 20 रुपियाँ 22 रुपियाँ चाहिँ 6मा पढ्दाखेरि चाहिँ तिर्नु पर्थ्यो महिनावारी। 4 हप्ता 5-5 रुपियाँमा दाउरा बेच्थेँ, अनि 20 रुपियाँ हुन्थ्यो, अनि 2 रुपियाँ आउने थपेर त्यो महिनाको 22 रुपियाँ तिर्थेँ।
हजुर
त्यो एकाउन्टेन्ट त्यतिखेर चाहिँ मथुरा मिस हुनुहुन्थ्यो। अनि त्यो दाउरा बेचेर तिरेर पनि हामी पढेको। त्यो स्कुल पढ्दा पनि फी तिर्नु पर्थ्यो नि त त्यतिखेर, हामीले पछाडि मात्रै 10सम्म फ्री भएको हो। अनि त्यसो गरिन्थ्यो। अनि अब अदुवाको सिजनमा अदुवा बोकेर लाने, सिमल तरुलको विशेष सिजनमा सिमल तरुल खनेर पकाएर लाने, अब त्यो हरेक किसिम गरिन्थ्यो क्या, कसरी पैसा कमिन्छ भन्ने हिसाबले लागिन्थ्यो।
हजुर
अनि त्यसरी गर्दा पनि हाम्रो पढाइहरू अलिक कमजोर पनि भएको जस्तो लाग्छ मलाई। अब हामी ट्युसनहरू पढ्न पाएनौँ होइन। अब बजारको विद्यार्थी मेरो समकालीन साथीहरू 12 महिना ट्युसन पढ्ने उहाँहरू, हामी त कहाँ ट्युसन, घरमा होमवर्क गर्नु त नपाइने। अनि त्यस्तो किसिमको अब दाउरा घाँस गर्नै पर्ने, खेतीपाती गर्नुपर्ने। त्यतिखेर 46 सालभन्दा अगाडि त तपाईँको हामी किनेर केही पनि खाँदैन थियौँ नि त। अदिया भए पनि अर्काको जग्गा अदिया गरेर भए पनि अनि खानेकुरा अब दाल भटमासदेखि लिएर मकै चामल जस्तो कुरा त आफै उब्जानी गर्ने हो नि त। हामीले किन्ने नुन मात्रै हो, नुन मात्रै किन्ने हो, त्यस्तो हिसाबले गरिन्थ्यो।
ओहो
अनि अब 3 महिना काम गरेपछि 9 महिना खाना पनि पुग्थ्यो, त्यसरी गरिन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि सानोमा बुवाहरूले लुगा किनिदिँदा, दसैँमा लुगा किनिदिँदा स्कुलको ड्रेस किनिदिन्थ्यो, त्यो स्कुलको ड्रेस लगाएर त्यो मार हानेको हेर्न जान्थ्यो। अब 1 रुपियाँ पैसा हुँदैन है, अरू सबै खाइरहेको हुन्छ। अनि के के नै बितेको जस्तो गुट्टु कुदेर गयो होइन, दन्तकाली बुढा सुब्बा गुट्टु गयो, भोक लागिरहेको हुन्छ नि होइन, अब कसले दिने र त्यहाँ होइन।
दन्तकालीमा
अनि कुद्यो कुद्यो कुद्यो, अनि कुदेर आयो। अनि त्यो मकैको भात अनि ढिँडो होइन, सिस्नो, भोकाको बेला मिठो पनि हुने, पैसा त हुँदैन थियो त्यतिखेर। अब त्यस्तो गरिन्थ्यो। अनि त्यो स्कुलमा पनि अब टिफिन हुन्छ नि, अब उनीहरू लाउरेको छोराछोरीहरू त पुरै पाचक खान्छन्, त्यो के अरे अब आइसक्रिम खान्छन्, त्यो बरफ खान्छन् है। हाम्रो त के खानु, पैसा हुँदैन। अनि टिफिनको घन्टी लागेपछि तछाड मछाड गरेर निक्ल्यो होइन, गेटबाट निक्लेर पर भानुचोक घुमेर आउँदा ठिक्कै स्कुल लागिहाल्थ्यो क्या। अब हेर्ने मात्रै नि, खाएको हेर्ने मात्रै क्या हामी त, पैसा हुँदैन थियो हाम्रो त।
है,
4 आनामा पाउँथ्यो त्यो बरफहरू होइन, 4 आनाको थुक्पा यति पाउँथ्यो, तर त्यो मधेसीनीहरूले होइन, अनि सुकेको खोर्सानी लगाएको तेलमा भुटेको यति दिन्थ्यो नि।
त्यो पनि पातमा
अब त्यो पहेँलो पहेँलो थुक्पा, अनि ती नै धुलो, फेरि गाडी कुदेर धुलो, त्यो धुलै लागेर मिठो भएको होला क्या, यति मिठो हुँदैन त्यो है।
पहेँलो थुक्पा होइन अघि हाम्रो है कपाल पनि भेट्यो एक दिन होइन।
झिँगा पनि भन्किन्थ्यो।
फुको चिउरा खान पायो भने नि त्यो दिन त दसैँ भने पनि हुन्थ्यो, फुको चिउरा खान पाउँदाखेरि। अनि एक कुरा चिउरा त म एक्लै खाइदिन्थेँ क्या, 12-13 वर्षको उमेरमा एक्लै खाइदिन्थेँ मैले, त्यो पनि पानी बिना खाइदिन्थेँ म त, त्यस्तो गर्थेँ मैले।
ओहो है।
त्यो चाहिँ कस्तो हो भने अब त्यो चामलको भातहरू खानु नपाएर तिर्सना पनि होला होइन, त्यो सधैँ कोदो मकै खाएर पनि होला होइन, त्यस्तो भएर पनि होला जस्तो लाग्छ। अहिले चाहिँ फेरि त्यो सम्झिन्छु, अनि त्यो फुको भातहरू कहिलेकाहीँ खान्छु कि मिठै नहुने क्या, कस्तो त्यतिखेरको त्यो चामलै मिठो हो कि त्यतिखेरको चाहिँ भोकै मिठो हो कि होइन, अनि यस्तो लाग्छ क्या त्यो र यो अहिलेमा धेरै फरक छ। त्यतिखेर रेस्पोन्सिबिलिटी थिएन, अब आफूले आफ्नो लागि यसो कमायो भने भइहाल्यो होइन, त्यस्तो खालको थियो, त्यसरी जीवन बिताएको। हुँदै हुँदै गएपछि अब 10 कक्षा पास नगरी मैले बिहे गरेँ। एसएलसीको रिजल्ट आउँदाखेरि नानी जन्मिसकेको थियो मेरो। अनि त्यस पछाडि महेन्द्र क्याम्पसमा नाम मात्रै लेखेँ, म पढिनँ। त्यस पछाडि विदेश गएँ। विदेश गइसकेपछि अब राई मतुवालाई अलि धेरै चाहिन्छ नि त, अलि छिटो धेरै हुने खालको चाहिन्छ नि त, त्यो भएर विदेशतिर लागेँ। मेरो मसँगैको साथीहरू चाहिँ उता लाहानतिर गएर चाहिँ पशु डक्टरहरू बने, के के बने। अब हाम्रो त हौसला दिने पनि कोही पनि छैन, यसो गर्नुपर्छ भन्ने पनि छैन होइन। अनि त्यहाँदेखि विदेश गइयो, बेल्चा हानियो, त्यहाँदेखि साउदी 2 वर्ष बसेर आएर 2-3 वर्ष यहाँ बसेर फेरि कतार 12-13 वर्ष गएर बसेँ। अनि त्यसो गरिसकेपछि अब अलिकति दिमाग पनि आयो, हुँदै गएपछि अब बिस्तारै बिस्तारै यहाँ बसोबास गरेको अब अहिले 12 वर्ष समथिङ भयो। अनि अब उता देवी गाउँदेखि सरेको पनि, अनि त्यसो हुँदै हुँदै गएपछि अहिले यहाँसम्म आइपुगेको।
अन्तिममा के भन्नुहुन्छ अब सकौँ
अन्तिममा अब मेरो जीवन कथाहरू थुप्रै छन् होइन, थुप्रै पाटोहरू छन्, कुनै दिन गरौँला।
कुनै दिन?
अब विद्यार्थी जीवनहरूमा गरेकोहरू अनि आफूले भोगेको कुराहरू, म दमकदेखि इटहरीसम्म हिँडेर पनि आएको छु लक्ष्मी पूजाको दिन। म ढलाइ गर्न काम गर्न गएको, यहाँबाट दमक पुग्यो। दमक पुगेपछि त्यो ढलाइ आँखाले नभ्याउने ढलाइ थियो, अब गर्न नसकिने रहेछ भनेर त्यहाँदेखि दुईजना साथीसँग चारजना जम्मा हिँडेको, उहाँबाट भागेर हिँडेको। दुईजनाको चाहिँ पैसा रहेछ, उनीहरू चाहिँ गाडीमा चढिहाल्यो, हामी दुईजनाको चाहिँ पैसा थिएन।
अनि पैसा नभए दमकदेखि हामी लक्ष्मी पूजाको दिन दमकदेखि इटेरीसम्म हिँडेर आइपुगेको हामी।
है
जस्तै अध्यक्ष, अन्तिममा तपाईँले यति दुःख सङ्घर्ष गरेर आउनु भएको छ, जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा भोगाइ हो होइन, दुःख र सुखको एउटा सङ्गम पनि हो। तर मान्छेले सुखभन्दा दुःख पाएको राम्रो जस्तो लाग्छ। दुःख पाउँदाखेरि चाहिँ हाम्रो चेतना पनि खुल्ने रहेछ, अनि त्यो परिस्थितिसँग जुत्ने क्षमता पनि हुने रहेछ जस्तो लाग्छ मलाई होइन। अब हिजोको त्यो कुराहरू सम्झिँदै ल्याउँदाखेरि अहिले म आफू होइन, केटाकेटीलाई भन्यो भने त केटाकेटीले त जहिले बाबाले यसो भन्नुहुन्छ भन्छ, तर मेरो भोगाइ त्यो छ नि त होइन। त्यसो खालको भोगाइ भएको हुनाले अब एउटा जीवन भनेको चाहिँ दुःख र सुखको एउटा सङ्गम हो। तर मान्छेले जीवनमा दुःख पाएर सुख पाएको राम्रो, सुख पाएर चाहिँ दुःख पायो भने त्यो जीवनको अर्थ पनि रहँदैन जस्तो लाग्छ मलाई होइन।
है
उसले न भोक बुझेको छ, न तिर्खा बुझेको छ, न उसले कर्तव्य बुझ्छ होइन। ऊ त्यतिकै के अरे मेन्टल्ली ऊ चाहिँ ऊ हुन्छ क्या, डिसअर्डर हुन्छ नि त ऊ त। तर दुःखबाट सुख भएर आयो भने चाहिँ उसले दुःख बुझेको छ, बेस बुझेको छ, बटम बुझेको छ, अनि त्यो खानपानको पनि बुझेको हुन्छ, लाउने कुराको पनि सबै अर्थ बुझेको हुन्छ नि त। त्यसले गर्दा भन्छ नि बुढापाकाले फेद टुप्पोबाट पलाएको भन्दा फेदबाट पलाएको राम्रो भन्छन् होइन।
है
अनि त्यो चाहिँ मैले चाहिँ त्यो दुःखलाई चाहिँ फेद भन्छु, टुप्पोलाई चाहिँ सुख भन्छु।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म चाहिँ अब त्यो सङ्घर्ष गरेर आएको मान्छे, पढाइ पनि खासै छैन, एसएलसी गरेको मान्छे, एसएलसी पनि सेकेन्ड डिभिजन मात्रै हो मेरो, त्यो गरेको मान्छे अब सबैले सम्पूर्णले माया गरिदिनु भएको छ, वास्ता फिक्री गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद।
हस्
अहिले धनबहादुर राई को हो भन्यो भने होइन, धरान 4 धनबहादुर राई भन्यो भने सबैले चिन्नुहुन्छ। त्यो चिनेको चिनाइ चाहिँ मेरो लागि सम्पत्ति हो भन्ने लाग्छ। समर्थन सपोर्ट भन्ने कुरा त्यो त्यस्तो सपोर्ट र समर्थन त कसैले पाएको छैन जस्तो लाग्छ मलाई होइन। त्यो साथ र समर्थनले गर्दा अहिले धनबहादुर राई तपाईँहरूको आँखा अगाडि, तपाईँहरूको चाहिँ भिडियोमा जहिले पनि म बोल्छु, तर बोल्दाखेरि सामान्य बोले जस्तो लाग्छ, तर उहाँहरूले त्यो संवादहरू सुनेर जहिले पनि मलाई फिडब्याक दिइरहेको हुन्छ, जहाँबाट पनि जहाँ पनि क्या तपाईँले यस्तो बोल्नुहुन्छ यसो भन्नुहुन्छ, त्यो चाहिँ अत्यन्तै राम्रो लाग्छ भनिदिनुहुन्छ। त्यसमा झन् अझै म त हौसाहित हुन्छु होइन। त्यसो हुनाले गर्दा जीवन चाहिँ यस्तै रहेछ भन्ने जस्तो लाग्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद, thank you very much.